चाहिँ अब यो हामीले सृष्टि सम्बन्धी चाहिँ अस्ति पाँच प्रकारको सृष्टि छ भनियो होइन। अब ती के भयो, अब यी चार्वाकका सिद्धान्त हामीलाई त्यति यो सृष्टि क्रमको चाहिँ वास्तवमा चाहिँ अब यो चार प्रकारको सृष्टिबाट अहिले चाहिँ पाँच प्रकारको सृष्टिपट्टितिर चाहिँ हामी जान आवश्यक त्यति। हजुर।
यदि हामी अथवा हामीले जसलाई धर्म सम्झिन्छौँ, ध्यान दिएर सुनौ, हामी अथवा हामीले जसलाई धर्म सम्झिन्छौँ, हाम्रो धार्मिकता कस्तो छ भनेदेखि हामी केवल एक चिजमा एउटा दृष्टि दिन चाहन्छौँ जो दृष्टि बिल्कुल विज्ञानभन्दा विपरीत हुन्छ। हामी बस एउटा आस्थालाई मात्रै जगाउन चाहन्छौँ। त्यो आस्थालाई जगाउनको लागि जो बाल्नेवाला चाहिँ सलाई छ, जो तेल छ, जो बत्ती छ, जो दियो छ, काँडा पात्र आयो, तेल काँडा आयो, त्यो ज्योति काँडा आउँछ, त्यसको खोजबिन गर्न हामीले मतलब राख्दैन। हाम्रो कमजोरी, त्यस कारणले हामी पिछडिएका। अनि त्यो पिछडिनु मात्रै एक बात भए हुन्थ्यो, अर्को बात त्यो सँगसँगै आएको भनेको युवा जति पनि अहिलेका जो युवाहरू छन्, यो युवालाई धर्मको नाम सुनेपछि एलर्जी हुन्छ। किनभने बस हामीले आस्थाको नाममा थुपारिदिन्छ मात्रै, तैँले मान्नै पर्छ, नमानिकन तैँले सुख पाउँदैन। यो तैँले भनेपछि यो बिहान गायत्री मन्त्र जप्नै पर्छ, किन जप्ने भन्दैनौँ हामीले, गायत्री मन्त्रको के हो अर्थ हामी दिँदैनौँ। कुनै मन्दिरमा जाने जा जा भनेर घचेरो ला धपाउँछौँ हामी, किन जाने प्रश्न सोध्यो भने तैँले, अनि हामीले उत्तर दिइहाल्छौँ, तैँले मेरो चाहिँ आस्थामाथि तैँले खेलवाड गर्ने, हामी प्रश्न उठाइदिइहाल्छौँ, बिल्कुलै प्रश्न सोध्नै दिँदैनौँ। तर वेदान्त के भन्छ? मुमुक्षुत्व जिज्ञासा, जिज्ञासा नगरिकन मानिएको कुल होस्, आचरण होस्, धर्म होस् अथवा प्रथा होस्, त्यो सबै बेकार हो, बोधै छैन, प्रश्नको उत्तरै छैन भनेदेखि त्यो सब धोगलेपन। जब असली बात आउँछ त्यसपछि त्यो सबै धर्म हराएर जान्छ। हाम्रो कमजोरी त्यो हो, हामी आस्था गर्छौँ, तर जो आस्था जुन धरोहरमाथि टेकेर हामी उभिरहेका छौँ त्यो धरोहरलाई चाहिँ हामी अस्वीकार गर्छौँ। हामीलाई आत्माका कुरा गरेपछि बडो गजब लाग्छ यसो अलिअलि धर्मका यसो लागेपछि, तर जब शरीरको बात आउँछ, धर्म हुने के लिए हो, माध्यम के हो? शरीर हो। शरीरै नभइकन कहाँबाट धर्म हुनु? शरीरै छैन, यी इन्द्रियहरू नै छैनन्, कर्मेन्द्रियहरू नै छैन, कोही वासनै छैन कि केही जानौँ भन्नेवाला जिज्ञासै छैन भनेदेखि फेरि धर्म कहाँबाट हुन्छ? हामी यो चिजलाई बिल्कुलै व्यवस्था गरिदिन्छौँ। हामीलाई सिकाएको पनि त्यही छ, जसले सिकाउनेवाला छ त्यो परम देहमा आसक्ति छ, तर देहका कुरा गर्न चाहँदैन। जो धार्मिकतामा बसेका छन् तिनले एकदम सब लगभग सबै फसेका छन् काम वासनाको खाल्टोमा, तर काम वासनाको कुरा गर्नै चाहँदैन। काम वासनाको कुरा गरेपछि यिनलाई एलर्जी हुन्छ, अरू कुरा गर्नु यो काम वासनाको हत्तरपत्त पन्साइदिइहाल्छ। तर आवश्यकता छ काम वासनाको कुरा गर्न। यहाँ दुनियाँ फसेको त्यही छ। माथि माथिका आकाशका कुरा गर्नुभन्दा पहिला जहाँ भूमिमा टेकिएको छ त्यो भूमिको कुरा उद्घोष गर्नु पर्यो। भूमि के हो, कसले टेकेको छ त्यो भूमिमा, के काललाई टेकेको, टेक्नुको पछाडिपट्टि प्रयोजन के छ र जाने कहाँ हो? जाने आकाशमा यो बात ठिक छ, हामी आत्मै हौँ, ब्रह्मै हौँ, यसमा कोही दुविधा छैन। तर पहिला सुरु जो अवस्था छ यहाँ वर्तमानमा जो फसेको छ त्यो दलदलको बात गर्ने कि नगर्ने? जो चार जो जातको कुरा गरिएको छ, जो अवस्थाको कुरा गरिएको छ, त्यो अवस्थाको कुरा गर्नु पछाडि तात्पर्य यही छ कि के भनेदेखि कमसेकम हामी कहाँबाट आएका भन्ने कुरा त थाहा हुनु पर्यो। आइसकियो, आइसकेपछि यो मनुष्य योनिको के प्रयोजन छ? अरू पशुमा चेतना नहुने हामीमा चेतना किन छ? हामीलाई बुद्धि किन दियो यसका? बुद्धि दिनु पछाडिपट्टि कारण के छ, प्रयोजन के हो? यो खोज गर्ने कि नगर्ने? अनि यो सँगसँगै जब हामी जरायुजको कुरा पनि गर्दैनौँ, अन्डजको कुरा पनि गर्दैनौँ, उद्भिजको कुरा पनि गर्दैनौँ भनेदेखि अनि बाँकीको संरक्षण कसले गरिदिने? अरू प्राणी जो बाँकी छन् तिनको संरक्षण प्रवर्धन कसले गरिदिने? तिनलाई जोगाएर कसले राखिदिने? तिनी यहाँ आवश्यकता छ कि छैन कसले भनिदिने? यहाँ सर्पको पनि आवश्यकता छ, सर्पको विषको पनि आवश्यकता छ। आवश्यकता भएरै प्रकृतिले ती चिजलाई उत्पत्ति गराएको। त्यो उत्पत्ति गराउनुको पछाडिपट्टि त्यो कारण भनेर खोज्ने कि नखोज्ने, त्यसलाई हामीले जान्न आवश्यकता छ कि छैन, त्यो कुरा हेर्नु पर्यो। यस कारणले बस आस्थाको धरोहर, आस्थालाई मात्रै आकाशमा यसरी चाहिँ आँखा बाँधेर विश्वास नगर, टिकेको धरातललाई हेर। रह्यो चार्वाक सिद्धान्त। चार्वाक सिद्धान्त अनिवार्य आवश्यकता छ। किन आवश्यकता छ भने जुन सिँढीमा उभिएर हामीले चाहिँ आकाश आकाश भनेर बडो गफ हाँकिरहेका छौँ, ढेङ्गु ढेङ्गु बडे बडे, हामी छौँ फसेको यही चाहिँ जो चार्वाकले जो चाहिँ भनेका छन् एकदम पुनर्जन्म हुँदैन, जे जन्म यहीँ मिल्नेवाला छ, यहीँ खाऊ, यहीँ पिय, यहीँ बस, यही नै सर्वे सर्वा हो। हाम्रो अवस्था यहाँ छ। अब हामी कुरा गर्छौँ शङ्कराचार्यका परम अवस्थाको बात गर्छौँ। बात परम अवस्थाको छ, तर रियालिटीमा के छ? चार्वाकको भन्दा नि गए गुज्रेको अवस्था छ। अनि चार्वाकको कुरा गर्न आवश्यकता छ कि छैन? जुन धरोहरमा हामी उभिएका छौँ त्यो धरोहरको कुरा गर्न आवश्यकता छ कि छैन? काम वासनालाई छुटकारा दिनको लागि काम वासनाको बिल्कुलै बातै नगरेर बस रामको मात्रै बात गरेर राममा पुगिन्छ भन्ने यो कल्पना ठान्दैन ठान्नु, कोही पुग्नेवाला छैन। जसो काम वासना के हो, काम वासनाले गर्छ के, काम वासना किन उत्पत्ति हुन्छ, मूल मर्म के हो काम वासनाको? काम वासना मतलब आसक्ति। आसक्ति त मुमुक्षुत्वको पनि आसक्ति हुनु पर्यो कि परेन? राम भन्ने कामनाको लागि कामना जो छ राम चाहियो, यो पनि त आसक्ति होइन, यसको लागि पनि त चाहियो कामना। एउटा कुरा विचार गर्नु, कुनै बच्चाले बच्चा अवस्थामा खेलाउना लिन्छ, खेलाउन अत्यन्त प्यारो हुन्छ उसका लागि, एकदम काखीमा च्यापेर सुत्छ, हर पल त्यसलाई चाहिँ लिएर डुलाएर हिँड्छ, उही साथै जस्तो ठान्दछ। अनि अलिकै प्रौढ भएपछि तपाईँले साइकल किनेर ल्याउनु भयो, उसित साइकल भयो चलाउन सक्ने, अब पनि आउन थाल्यो बिस्तारै खुबी भनेदेखि अथ्यौ खेलाउन बिस्तारै बिस्तारै आफसे आफ छोडिन्छ, छोडाउनु पर्दैन। उसले देख्यो कि त्यो खेलाउन निष्प्राण छ, केही बोल्दैन, केही हलचल गर्दैन, उसमा त्यो कुनै प्रौढ क्षमतै छैन, यसकारण उसले साइकललाई रोज्छ। त्यो खेलाउनभन्दा अलिक गतिशील छ। अनि केही समयपछि अब उमेर पुग्दै गयो, कानुन बमोजिम यदि मोटरसाइकल चलाउने अवस्था प्राप्त भयो भने उसले बिस्तारै मोटरसाइकल पाएपछि त्यो साइकल छोड्छ। त्यसपछि साइकलपछि कार आउला, साइकलपछि कारलाई पक्रेला, कारपछि अन्य कुनै टेक्नोलोजीलाई पक्रेला। यसको मतलब के हो भनेदेखि यदि सामने जो हामीले जिन्दगीमा भोगिरहेको अनुभवात्मक भएको जो तुच्छ चिज छ, यदि त्यो तुच्छ चिज सँगसँगै एउटा सामने उत्कृष्टतम चिज आयो भने त्यो उत्कृष्टतम चिजको महत्त्व बुझियो र जो सामने हामी जो फसिरहेका छौँ त्यसको चाहिँ कमसलता, त्यसको खराबी बुझियो भनेदेखि हामीले त्यो उत्कृष्ट चिजलाई रोज्न सक्छौँ। अप्सन भएको खण्डमा, बुझेको खण्डमा, बिल्कुलै त्यसलाई हेरी हेरिकन, त्यसलाई नङ्ग्याइ नङ्ग्याइकन बुझेको खण्डमा बल्ल हामी त्यो उपल्लो श्रेणीमा उक्लिन सक्छौँ। त्यो खेलाउनालाई देखि देखि नै बच्चाले बुझ्छ कि यसमा निष्प्राण छ, जतिसुकै बोलाउँ म यो बोल्दैन, म कोट्याउँ यो कोट्टिँदैन, मलाई दुःख परेको बेला यो रुँदैन पनि, मेरा सुखमा यो हाँस्दैन भन्ने पनि बच्चाले बुझ्छ। बुझेपछि बल्ल त्यो खेलाउन छोडिने हो, त्यसपछि त्योभन्दा उच्चतमको साइकल रोज्ने हो। अनि साइकलको पनि उसले बुझ्छ, चलाउँदा चलाउँदा अब आफ्नो शरीरको परिश्रम हुन्छ, दुःख हुन्छ, बार बार चेन निस्किन्छ, उकालोमा बढी परिश्रम गर्नुपर्छ। अनि उसले बाइक पाएपछि त्यो आफसे आफ छुटाउँछ। उसले बुझेर छुटाएको हो, उसले दुःख देखेर छुटाएको हो। त्यस्तै यदि काम वासना तपाईँले दायाँबाट कोट्याउनु भयो, बायाँबाट कोट्याउनु भयो, तलबाट कोट्याउनु भयो, माथिबाट कोट्याउनु भयो, हेर्नुभयो, परीक्षण गर्नुभयो, बार बार कोट्याउनु भयो, बार बार प्रयोग गर्नुभयो, अनि तपाईँले देख्नुभयो कि यो बस कोट्याउनु मात्रै मेरो चाहिँ एउटा वृत्ति बस्यो, यहाँबाट मिल्नेवाला त केही पनि नहीं। एक समय आएपछि बोध आउँछ, त्यसपछि मैले छोड भन्न पनि पर्दैन, कोही शास्त्रले छोड भन्न नि पर्दैन, कोही महापुरुषहरू फलानु फलानु आएर ए भाइ छोड भन्न नि पर्दैन, कसैले घाँटीमा खुकुरी राख्नु नि पर्दैन, त्यसपछि आफसे आफ छोडिन्छ। तर त्यो छोड्नको लागि के चाहियो? रामको महत्त्व बुझेको हुनु अथवा त्योभन्दा श्रेष्ठतम चिजको महत्त्व थाहा भएको हुनु पर्यो, त्यो चिज तपाईँका सामने खडा भएको हुनु पर्यो। तत्पश्चात तपाईँले रोक्न सक्नुहुन्छ, तत्पश्चात बल्ल रोक्न सक्ने हिम्मत आउँछ। डुबेकालाई तिनकाका सहारा भन्नुहुन्छ। अब कोही डुब्दै गरेको व्यक्तिलाई सानो एउटा केही रसी देखियो भने च्याप्पा समात्छ, त्यहीँ बच्छु कि भनेर। रसीभन्दा त्यो सानो रसीभन्दा अलिक ठुलो प्रकारको चाहिँ कुनै डोरी फेला पार्यो, अलिक मोटो, अनि उसले त्यो मोटोलाई पक्रिन्छ। अब बिचमा गएपछि कसैले चाहिँ एउटा टायरको ट्युब फालिदियोस्, त्यसपछि त्यसले ट्युबलाई पक्रिन्छ, त्यसपछि कसैले डुवा लिएर जाओ, त्यसपछि डुवालाई पक्रिन्छ। तर त्यो डुवालाई पक्रिनुभन्दा पहिला, त्यसको ट्युबलाई पक्रिनुभन्दा पहिला, त्यो डोरीलाई पक्रिनुभन्दा पहिला त्यो सुरुमा पक्रेको जो डोरी छ त्यो डोरी छोड्नको लागि के हुनु पर्यो? सामनेपट्टि त्योभन्दा श्रेष्ठतम चिज हुनु पर्यो, जसमा उसलाई भरोसा हो। तब न ठुलो डोरीलाई पक्रिन्छ, तब न ट्युबलाई पक्रिन्छ, तब न चाहिँ त्यो जहाजलाई पक्रिन्छ, नाउलाई पक्रिन्छ। अब अगाडिपट्टि श्रेष्ठ त्यो चिजै छैन, नभएपछि त्यही डोरी भयो भने त पक्रिनु पर्यो, पक्रेर यसो गरेर सहारा बनाएर बस्नु पर्यो। त्यस्तै कुरा बुझ्नु, काम वासनाको कुरा गर्ने आवश्यकता छ, अनिवार्य आवश्यकता छ। क्रोधको कुरा गर्ने अनिवार्य आवश्यकता छ, भोगको कुरा गर्ने अनिवार्य आवश्यकता छ। कुरा गर्नुको मतलब उल्टो कोल्टो पल्टाइ पल्टाइ हेर्ने, परीक्षण गर्ने, निरीक्षण गर्ने, बार बार कोट्याउने। अझै पनि मोह त्यहाँ गएर फसेको छ, किन फसेको छ, यदि रच भने सुख किन चाहिँ त्यो गुरुले भनेको मान्ने, हेर्छु त परीक्षण गरेर भने को बार बार कोट्याउने। अध्यात्म कुनै पनि चिजको विरोधाभास गर्दैन, बस अध्यात्म भन्छ बोधले युक्त भएर गर, बोध ल्याऊ, बोध चेतना, जाग, देख, बार बार हेर। यदि आनन्द मिलेको छ भने जाऊ फेरि पनि, जबसम्म मिलिरहन्छ जबसम्म जाऊ। अनि अब एकचोटि मिलेन भनेपछि फेरि त्यही आदतलाई बार बार आसक्तिका कारणले फेरि दोहोऱ्याएर नबस, आलस्यताका कारणले फेरि त्यसलाई दोहोऱ्याएर नबस, भएका कारण त्यसलाई दोहोऱ्याएर नबस। अब त्यहाँभन्दा अगाडिपट्टि बढ, भयो त अब मृत्यु केही छैन, खाली भयो त हात। लुतो कनाइन्जेल बडो आनन्द लाग्छ, बडो मजा आउँछ, आहा क्या मजा भयो। कनाइसकेपछि पीडा भयो, पहिलो दिन कनाएर थाहा भयो कि अब कनाएपछि बडो रगतै निस्किने र कनाइयो, कनाइन्जेल बडो आनन्द आयो, रगत निस्क्यो, बडो पछि चरायो, छोइ नसक्नु भयो, फु फु गरेर बस्नु पर्यो, आइसले सेक्नु पर्यो। अब भोलिपल्ट पनि त्यसरी नै कनाउँछ कोही भने त्यो त पटमूर्ख हो, त्यसको त दिमागै रहन्छ भन्नु पर्यो। एक दिन कनाएपछि थाहा भयो त, सुरुमा मजा आयो जस्तो लाग्यो, तर अन्तिममा बडो दुःखदायी हुँदो रहेछ। अब छोड्नु पर्यो, अब औषधि मलमपट्टि गर्ने होला। त्यस्तै काम वासना नि त्यही हो, बात गर्न अनिवार्य आवश्यकता छ, बात गर्नै पर्छ। जहाँ फसेका छौँ त्यहाँको बात नगरे कहाँको बात गर्नु? आत्माको बात गरौँ। आत्माको बात गर्दाखेरि बडो आनन्द लाग्छ। हामी त अजर छौँ, हामी त चाहिँ अमर छौँ, हामी त शाश्वत, आहा यो पो हो बल्ल दमदार बात। के गर्नु, पुगिएकै छैन, कल्पनामा जिउनु, धरातल छ वासनाको, अब बात आत्माको गरेर आइयो त, बात त गरे, अब ब्रह्मको पनि परिचर्चा गरियो, आत्माको पनि गरियो, जीवको पनि गरियो, मायाको गरियो, गुरुको गरियो, शिष्यको गरियो, अनि आक्षेप विक्षेपका पनि, आवरण अनावरणका पनि कुरा गरियो। गर्दै गर्दै यहाँसम्म आइयो। यदि आत्माधिष्ठ अवस्थामा छौँ भने केही ज्ञानको आवश्यकता छैन। तर अरूले सुन्छ, मैले भनेको थिएँ कुनै दिन, मेरा बाणी सुन्नलाई बडो कान थापेर यसरी सुन्नुपर्छ। त्यहाँ कोही कोहीको मैले अवस्था देखाएको छु, बडो लुकी छिपी सुन्नु, एकदम कसैले सुन्यो भनेदेखि बेइज्जत हुन्छ भनेर। यति भएछ कि हामीलाई यो बाणी सुन्नु नि बडो यति डर। अब पनि तपाईँ असलीसित डराउनुहुन्छ भने त अब म के गरौँ? यही हो, गर्नै पर्छ। यही लुकाई लुकाई छिपाई छिपाई कहाँ कहाँ यो हरिबिजोग भएको यसैका लागि। सारा युवा धर्म विरोधी छन्। धर्मका नाममा बस भण्यापन, जिद्दीपन, एकोहोरोपन, जबरजस्ती गर्नै पर्छ, तैँले मैले भनेपछि मान्नै पर्छ। किन मान्ने? अरे बाबा प्रश्नै सोध्न नपाउनु। तपाईँले भन्नु राम राम जप्ने, कोही बच्चाले भन्यो राम किन जप्ने, के छ राम जपेर त्यस्तो, प्रश्न सोध्न नपाउनु, यसै जप्ने, किन जप्ने? केही प्रयोजन त होला। राम भनेको त्यो चिन्ह आवश्यकता होला नि त राम जप्नुभन्दा पहिला। उसले राम भनेको देखाएको छ स्कुलमा, कोही एउटा राम भनेको उसको साथी छ, बडो एकदम बदमास छ, उसलाई खाली आएर मुक्काले खान्छ, उसलाई कोट्या कोट्याइ गर्छ, चिम्टेको चिम्टै गर्छ, आरोपहरू लगाउँछ, अनि त्यसले त्यही राम सम्झिन्छ, त्यो रामलाई म जप्छु भन्छ कि भन्दैन? त्यस कारण पहिला राम जप्नुभन्दा, राम जप भन्नुभन्दा पहिला रामको बारेमा बुझाउन आवश्यकता छ कि छैन? को हो राम भनेको महत्त्व बुझाउन आवश्यकता छ कि छैन? हामी यसै जप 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 कहाँबाट जप्ने? मन्दिर किन जाने? मन्दिरको प्रयोजन के थियो? मन्दिर के का लागि बनाइएको थियो? यसै। अब मन्दिरको प्रयोजन नबुझाउनु, मन्दिरको महत्त्व नबुझाउनु, अनि यसै जा जा कहाँ जाने बिचरा? गए पनि त देख्दैन केही, थाहा छ मिल्दैन केही, आश परमात्मा कोही अनुभूति नै भएको छैन। यसो छातीमा हात राखेर भन्नु, कतिजना अनुभूति भएको छ परमात्मा मन्दिर जाँदाखेरि? भएकै छैन। यसै भयो भयो भने लहै लहैमा हिँडेन हो। कसलाई भयो? मेरा सामने ल्याउनु कसलाई भयो? कसैलाई पनि भएकै छैन। यसै किनकि महत्त्वै थाहा छैन। महत्त्व थाहा भएकै हुन्थ्यो, महत्त्व थाहा भएका मन्दिर गएर होइन घरमै पनि हुन्थ्यो, एक अङ्गारा जल फेर्दा पनि हुन्थ्यो, घरका कुनै तस्बिर घर राख्नु भएको छ भने उसको अगाडि यसो शिर झुकाउनाले पनि हुन्थ्यो, यदि महत्त्व थाहा छ भने। के का लागि राखिएको, के का लागि ती आकृतिहरू चाहिँ रचना गरिएका हुन्, त्यो महत्त्व थाहा भएका हुन्थ्यो फेरि घरै पनि। अब महत्त्व थाहा छैन, महत्त्व बताउँदै बताइएन, महत्त्व बताउन आवश्यकता पनि ठानिएन। त्योभन्दा सबभन्दा ठुलो कुरो भने महत्त्व हामीलाई पनि थाहा छैन। लहै लहैमा यसै शिव कहाँ जानुभन्दा पहिला शिवको महत्त्व त थाहा हुनु पर्यो, विष्णु कहाँ जानुभन्दा पहिला विष्णुको महत्त्व त थाहा हुनु पर्यो। यस कारणले
थाहा भएर जाने हो कि जानलाई थाहा हुने हो, दुईटा कुरा।
थाहा भएर जाने। मन्दिरमा गएर कहाँ थाहा हुन्छ? कसले भनिदिन्छ तपाईँलाई? को छ त्यहाँ बताइदिने?
गएपछि थाहा हुने हो कि?
आजसम्म कचेरी जानुभयो होला, बताइदिनुहोस् के थाहा पाउनुभयो?
जस्तो पशुपतिनाथको मन्दिरमा पशुपतिनाथको बारेमा थाहा पाउनलाई त त्यहीँ गएपछि मात्रै थाहा हुने होला नि, अगाडि थाहा भएर जाने कि पशुपति।
ल बताउनुहोस् त पशुपति मन्दिरमा गएर तपाईँले के थाहा पाउनुभयो? खोइ
त्यहाँ गएर शिवजीको प्रतीक, शिवजीको शिवलिङ्ग, त्यस पछाडि चारवटा ढोका, नेपालमा सबैले मानिने हिन्दूको एउटा आस्था भन्ने जुन एउटा छ नि,
यसले के थाहा भयो?
त्यही त त्यो मन्दिर रहेछ त्यहाँ, त्यसमा चाहिँ दर्शन गर्नु रहेछ, त्यस्ता चिजलाई मान्नुपर्छ भन्ने कुरा जानकारी भएको कुरा हो।
यही मान्यता, यो सबभन्दा खतरनाक भनेको यो मान्यता मान्नु पर्यो। किन मान्ने? चारवटा ढोका भएर किन भगवान मान्ने हामीले त्यहाँ? चारवटा ढोका त तपाईँका घरमा पनि छन्, मेरा घरमा पनि छ चारवटा ढोका, किन मान्ने? शिवलिङ्ग त हामीले घरमा बनाए पनि त हुन्छ एउटा ढुङ्गा, किन मान्ने त्यहाँ?
स्वरूप त एउटै हो, स्वरूप त एउटै हो, घरैको पनि परको पनि।
ल के थाहा पाउनु? कसले थाहा छ ल भन्नुहोस् त? कोही पशुपति
बाजे गए बराजु गए हामी पनि जान्ने हो भन्ने एउटा लय लय हो कि
त्यो त अहिले तपाईँले पक्रिएको चाहिँ सारा फेरि पक्रिनुपर्छ तपाईँले। अहिले भन्नुभएको थियो गएर थाहा पाउने भनेर, कसले थाहा पायो गएर? त्यहाँ मनुष्यको भिड, अब जे जे पर्ने भयो, जो प्रथा छ चलि आइरहेको, जो मान्यता अनुसार आएको प्रथा एकदम चाहिँ आँख बन्द गरेर अन्धाधुन्द गरेको के का लागि थाहा छैन, गर्ने का लागि भन्ने थाहा छैन, न शुद्धता छ, न पवित्रता छ, न आचरण छ, न गरेको के हो, त्यो गरेर मिल्ने के, प्रश्न कसरी सोध्दछ? बस गयो गयो। त्यस कारणले गएर थाहा हुँदैन। थाहा भएर गइयो भने के हुन्छ? पशुपति, पशुपतिको अर्थैमा पशुपतिको महत्त्व छिपेको छ। पशु मतलब जो जीव छ, सबै जति पनि सबै छ, मनुष्यदेखि लिएर काग, गधा, गिद्ध, स्याल, गाई, गोरु जो जति पनि छन् सबैको पति।
छ।
त्यो सम्पूर्ण पशुहरूको चाहिँ अधिपति छ, जहाँ गएपछि परम आश्रय मिल्छ, परम शान्ति मिल्छ, जहाँ गएपछि परम स्थिरता मिल्छ, जहाँ गएपछि शून्यतामा लीन हुन सकिन्छ, जसको सामने उभिएपछि सत्यताको बोध हुन्छ, त्यसको नाम हो पशुपति। यदि कसैलाई वास्तवमा पशुपतिको बारेमा थाहा छ, पशु मतलब सारा पशुहरूको पति हो, सारा जीवहरूको पति हो, यदि थाहा छ भने उसलाई अब जा जा भनेर कसैले कर गर्नु पनि पर्दैन, ऊ आफसे आफ जान्छ। यसको मतलब उहीँ पशुपतिकै उहीँ ढोकामा जानुपर्छ भन्ने अनिवार्य आवश्यकता पनि छैन। पशु मतलब पशुपति भनेपछि सारा जीवहरूप्रति प्रेम हुनु पर्यो, जहाँ जीवहरूप्रति प्रेम हुन्छ त्यही पशुपति। पशुपतिको अर्को के अर्थ लाग्छ? जहाँ जीव हिंसा हुँदैन, जहाँ जीवलाई समान एक रूपमा मात्र रूपमा मानिन्छ, जहाँ दया छ, मैत्र करुणा भाव छ, त्यो स्थान नै पशुपति हो। जसलाई यो बोध छ, जसलाई यो ज्ञान छ, त्यो पशुपतिमा नजाला। जहाँ पुगेपछि फर्केरै आउनु पर्दैन, जो शिवत्वमा लीन भएपछि फर्केर आउनु पर्दैन, त्यहाँ नजाला कोही। जसलाई शान्ति चाहिएको थियो त्यो अवश्य पनि जान्छ। अर्थ थाहा हुनु पर्यो। यसै धोको धोइ नगर्नु लासलाई, जीवित छ कि छैन यसो कोट्याएर त हेर्नु। जीवित नभएदेखि अब आफू जीवित हुनु खोज। त्यस कारणले अनिवार्य आवश्यकता जबरजस्ती यसो उसो भन्नुभन्दा पहिला प्रयोजन के? तपाईँलाई कसैले भन्छ भने तपाईँले पनि प्रश्न उठाउनु। अब यत्रो वर्ष भयो, 6-6 वर्ष 7-7 वर्ष सुन्दै हुनुहुन्छ मलाई, अब पनि यसै चल्दिने बस आँखा बन्द गरेर अन्धाधुन्दाका चाहिँ। तपाईँसित आँखा छ नि त, तपाईँसित हेर्न सक्ने अब खुबी छ, तपाईँसित दिमाग बौद्धिक क्षमता छ, सबभन्दा ठुलो कुरा तपाईँसित चेतना छ। अब पनि मान्दिने अर्काले भनेको कुरा, तपाईँसित बोध छ त। तपाईँले केही कार्य जीवनमा धारणा गर्दै हुनुहुन्छ, के कसलाई प्रश्न त सोध्नु कमसेकम। तपाईँले केही चिज बोल्दै हुनुहुन्छ कसैको सहमत लिएर, कसैलाई आफ्नो आस्थाको केन्द्र बनाएर बोल्दै हुनुहुन्छ, के कसलाई कमसेकम प्रश्न त सोध्नु। कसैलाई भगवान मान्दै हुनुहुन्छ तपाईँले, सारा सर्वस्व सुम्पिनु भएको छ, प्रश्न त गर्नु कमसेकम के कसलाई। यदि यो वृत्ति छैन भनेदेखि यसै एक दिन आएपछि तपाईँमा जो आस्तिकता छ पुरै नास्तिकता भएर जान्छ, बिल्कुलै विरोधाभास हुन्छ, तपाईँले त्यसैको विखण्डन गर्न थाल्नुहुन्छ। त्यस कारणले बोध ल्याउँ, बोध सब चिजको आवश्यकता छ, अनिवार्य आवश्यकता छ। जहाँ हामी धरातलमा छौँ त्यसको त कुरा गर्न अनिवार्य आवश्यकता छ। त्यस कारणले चार्वाक सिद्धान्त नि आवश्यकतै छ, विज्ञानका कुरा पनि अनिवार्य आवश्यकता छन्। विज्ञान विरोधी नबनाऊ, विज्ञानलाई आफ्नो मार्गमा सहयात्री बनाउनुहोस्, न कि विरोधी। त्यसको विरोध नगर्नु, सहयात्री बनाउनुहोस्, साथ लिएरै अगाडिपट्टि बढ्नु। तर के चिज आवश्यकता छ त्यो आवश्यकतालाई देखेर जसका कारण तपाईँको चेतना माथि उठ्छ त्यसलाई अगाडिपट्टि लिएर अनि अगाडिपट्टि बढ्नुहोस्।